क्रिकेटर सन्दीप लामिछानेलाई वेस्ट इन्डिजमा हुने दुईवटा खेलमा समावेश गराएपछि युवा बलर प्रतिश जिसि ट्राभलिङ रिजर्भमा परेका छन्। उनी नेपाली टिमका मिडियम फास्ट बलर हुन्। अमेरिकामा भएको नेदरल्यान्ड विरुद्धको खेलमा उनी खेलिसकेका छन् भने भोलि हुने श्रीलंका विरुद्धको खेलमा पनि उनी खेल्नेछन्। त्यसपछि वेस्ट इन्डिजमा हुने खेलमा भने उनी ट्राभलिङ रिजर्भमा परेका हुन्। रिजर्भमा परेका हुनाले उनी पनि टिमसँग वेस्ट इन्डिज जानेछन्। यदि टिममा कुनै खेलाडी घाइते भएर खेल्न नसक्ने अवस्थामा भएमा उनी खेल्न पाउनेछन्। उनलाई ट्राभलिङ रिजर्भमा राखेर सन्दीपलाई टिममा समावेश गरिएको हो। प्रतिश जिसि रिजर्भमा परेपछि उनकी आमा प्रतिभा जीसीले मन दुखाएकी छिन्। उनले आफ्नो फेसबुकमा एउटा स्ट्याटस सार्वजनिक गर्दै भनेकी छिन्, एकैचोटि समाचार सुन्दा मन भारी भयो, तर फेरि सन्दीप टिममा हुँदा खुसी पनि भयो। जसले खेले पनि नेपालले जित्नुपर्छ भन्दै उनले सन्दीपलाई शुभकामना पनि दिएकी छिन्। यस्तो छ प्रतिभाले लेखेको स्ट्याटस। जुन 11 फ्लोरिडामा हुन गइरहेको नेपाल भर्सेस श्रीलंकाको गेम हेर्न जाँदै थिएँ। यो न्युज आउँदा म प्लेनमा थिएँ। ल्यान्ड भइसकेपछि मोबाइल पनि हेर्न पाएको थिइनँ। राति निकै ढिला भइसकेको थियो। ढिला समाचार सुने। बाबुले पनि केही भनेको थिएन। एकैचोटि समाचार सुन्दा मन भारी भयो। फेरि सन्दीप टिममा हुँदा मन खुसी भयो। मैले नबुझेको पनि हुन सक्छु। मनमा लागेको कुरा चाहिँ स्पिनर बलरको substitute left arm medium fast bowler कसरी हुन्छ त्यो चाहिँ बुझ्न सकिन। तर यहाँ मेरो छोरा तेरो छोरा भन्दा पनि सबै खेलाडीहरू हाम्रै छोरा हुन्। यहाँ छोराले भन्दा पनि देशले जित्नुपर्छ। जुन खेलाडी टिममा भए पनि नेपालको लागि राम्रो खेल्ने खेलाडी टिममा हुनुपर्छ। हाम्रो देशले जितेको हेर्न चाहन्छौँ। सन्दीप टिममा पुनरागमन हुँदा एकदमै खुसी छु। नेपाल क्रिकेट टिम एउटा परिवार हो। यहाँ दाइ र भाइ जो खेले पनि देशकै लागि खेल्ने हो। सन्दीपलाई शुभकामना।